रवि लामिछानेको पछिल्लो घटना अहिले नेपालमा व्यापक चर्चा र विवादको विषय बनेको छ। उनलाई कास्की प्रहरीले सहकारी घोटाला र सङ्गठित अपराधको आरोपमा पक्राउ गरेको छ। उनलाई गोर्खा मिडिया नेटवर्कको व्यवस्थापन निर्देशकका रूपमा सहकारीको सिनामिना गरेको आरोप लागेको छ। यो नेटवर्कले बन्द भएको ग्यालेक्सी 4K television चलाएको थियो। लामिछानेको पक्राउका कारण सहकारी घोटाला अनुसन्धान गर्न गठन गरिएको संसदीय विशेष समितिले तयार पारेको प्रतिवेदन हो, जसमा 63 अर्बभन्दा बढी रकम दुरुपयोग भएको देखाइएको छ। पक्राउको प्रक्रिया कास्की जिल्ला अदालतको अनुमतिपछि अघि बढाएको थियो। लामिछानेलाई अदालतमा उपस्थित गराउने क्रममा उनका पार्टी राष्ट्रिय स्वतन्त्रता पार्टीका नेता तथा कार्यकर्ताले देशभर प्रदर्शन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यो पक्राउलाई राजनीतिक बदला भनेको छ। विरोधको क्रममा पार्टीका उपाध्यक्ष स्वर्णिम वाग्लेले वर्तमान सरकारले नेतृत्वप्रति आलोचना गरेका छन्। हालै लामिछानेले सामाजिक सञ्जालमा आफूले अनुसन्धान प्रक्रियामा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। यद्यपि उनले सरकारप्रति आक्रोश व्यक्त गर्दै भ्रष्ट नेताहरूलाई संरक्षण दिएको आरोप लगाएका छन्। उनी सांसद र पार्टी अध्यक्ष पदमा यथावत रहनेछन्, किनभने न्यायिक हिरासत वा सजाय सुनाइसकेपछि मात्र यो पद गुम्ने सम्भावना हुन्छ। यस प्रकरणमा अन्य पार्टीका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। केही नेताले कानुन अनुसार न्यायिक प्रक्रिया सहयोग गर्नुपर्ने बताएका छन् भने अन्यले यो घटनालाई राजनीतिक पूर्वाग्रहको दृष्टिकोणले हेरेका छन्। यो केसले सहकारी क्षेत्रको पारदर्शिता र राजनीतिक हस्तक्षेपमाथि गहिरो प्रश्न उठाएको छ। सहकारीका समस्याहरूले 63 अर्बभन्दा बढी रकम हिनामिना गरेको देखिनुले नेपालको सहकारी व्यवस्थापनको स्थिति गम्भीर रहेको स्पष्ट भएको छ। यस मामलामा अनुसन्धान पूरा भएपछि मात्रै आगामी कदम तय हुनेछ। यस घटनाले राजनीतिक र आर्थिक प्रणालीमा सुधारको आवश्यकता झल्काउँछ। रवि लामिछानेको पक्ष वा विपक्षमा रहेका विचारहरू सम्बोधन गर्दै न्यायिक प्रणालीले निष्पक्ष निर्णय दिने अपेक्षा गरिएको छ। सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँग पर्सा सहकारी वकिलको कार्यालयमा 4 घण्टासम्म बयान लिएको छ। उनीसँग सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम दुरुपयोग र ठगी प्रकरणमा 54वटा प्रश्न सोधिएको थियो। प्रहरी स्रोतका अनुसार लामिछानेले केही आरोप स्वीकार गरेका छन्, तर ती विवरण सार्वजनिक गरिएको छैन। लामिछानेमाथि सानो पाइला सहकारीबाट 8 करोड 58 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रालीमा गैरकानुनी रूपमा सारिएको आरोप छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार यो रकम 2078 वैशाख 5 देखि 2079 साउन 11 सम्म सारिएको थियो। सहकारीका अन्य व्यक्तिहरूको सहयोगमा लामिछानेले उक्त रकम संस्थाको उद्देश्य विपरीत प्रयोग गरेको अनुसन्धानमा देखिएको छ। पर्सा सरकारी वकिल कार्यालयमा बयान लिने क्रममा सहकारीको रकम गैरकानुनी रूपमा कार्यक्षेत्र बाहिर प्रवाह गरिएको प्रमाण समेत पाइएको छ। प्रहरीले सानो पाइला सहकारीको अध्यक्ष अन्तबहादुर राई, सचिव देवेन्द्र बहादुर राई, प्रबन्धक अशरफ अली सिद्दिकी र संरक्षक जितेन्द्र बाबु जीवी राई लगायत 11 जना व्यक्तिहरू फरार रहेको जनाएको छ। सानो पाइला सहकारीकै कोषाध्यक्ष कुमार रम्तेल यसअघि पोखरास्थित सूर्यदर्शन सहकारी प्रकरणमा पक्राउ परेका थिए। उनले पनि यो प्रकरणमा संलग्नता रहेको स्वीकार गरेका छन्। सहकारीकै पूर्व उपाध्यक्ष नेहा पौडेल र कर्मचारी राधेचन्द्र यादव यसअघि धरोटीमा रिहा भएका थिए। अर्कोतर्फ सहकारी ठगीकै आरोपमा पक्राउ परेका छविलाल जोशी र रामबहादुर खनालसँग पनि बयान लिएको थियो, जसपछि उनीहरूलाई स्थलमार्गमा पोखरा फिर्ता पठाएको छ। जाँचका क्रममा सानो पाइला सहकारीबाट 93 करोड 62 लाख रुपैयाँ गैरकानुनी रूपमा विभिन्न व्यक्तिहरूलाई ऋणका रूपमा प्रदान गरिएको पाइएको छ। साथै सहकारीको खाताबाट रकम गोर्खा मिडिया नेटवर्कका सिधै सारिएको प्रमाण जोशीको घरबाट बरामद भएको हार्ड डिस्कमा फेला परेको छ। लामिछानेमाथि बयान भइरहँदा वीरगञ्जमा राष्ट्रिय स्वतन्त्रता पार्टीका नेता तथा कार्यकर्ताले विरोध प्रदर्शन गरेका थिए। उनीहरूले यो प्रकरणलाई राजनीतिक रूपमा प्रेरित भन्दै विरोध गरेका छन्। प्रहरीले लामिछानेलाई पोखरा लैजाने तयारी गरिरहेको छ। कास्की प्रहरी हिरासतमा राख्ने म्याद बुधबार सकिने भएकाले उनलाई निर्धारित समयभित्र फिर्ता गर्नुपर्ने हुन्छ। यो प्रकरणले सहकारी क्षेत्रभित्रको अपारदर्शिता, कार्यप्रणाली र प्रभावशाली व्यक्तिहरूको संलग्नता उजागर गरेको छ। अनुसन्धान अझै जारी छ र यसले नेपालको सहकारी व्यवस्थापनमा सुधार ल्याउन थप दबाव सिर्जना गर्ने अपेक्षा गरिएको छ। रवि लामिछाने फाउन्डेसन, जसले कालीकोटको दुर्गम क्षेत्रमा अस्पताल निर्माणका लागि देश विदेशबाट ठूलो चन्दा सङ्कलन गरेको थियो, अहिले व्यापक विवादको केन्द्रमा छ। फाउन्डेसनले सामाजिक कार्यका लागि चन्दा जुटाउने उद्देश्य राखे पनि दाताबाट सङ्कलित रकम, सरकारी अनुदान र विभिन्न स्रोतबाट प्राप्त रकमको पारदर्शिता र प्रयोगका सम्बन्धमा गम्भीर आरोपहरू लागेका छन्।
यो प्रकरणले सामाजिक संस्थाहरूको जवाफदेहिताको प्रश्न उठाउँदै देशमा परोपकारी कार्यको गलत उपयोगको प्रतिनिधित्व गरेको देखिन्छ। रवि लामिछानेले 2075 सालमा राजकोटमा अस्पताल निर्माण गर्ने घोषणा गरेपछि आफ्नो नाममा फाउन्डेसन स्थापना गरेका थिए। यो फाउन्डेसनले देश विदेशका नेपाली दाताहरूबाट ठूलो रकम सङ्कलन गर्न सफल भयो। प्रारम्भिक योजना अनुसार अस्पताल निर्माणका करिब 8 करोड रुपैयाँ खर्च हुने घोषणा गरिएको थियो। यस क्रममा फाउन्डेसनले देशभित्रको विभिन्न दाता निकाय, व्यक्तिहरू र संस्थाहरूबाट सहयोग जुटाउन व्यापक अपिल गरेको थियो। तर अस्पताल निर्माणपछि लामिछानेले अस्पताल निर्माणमा 12 करोड रुपैयाँ खर्च भएको र फाउन्डेसनलाई ऋण लागेको दावी गर्न थाले। यद्यपि यसका लागि आवश्यक रकम माग्ने आफ्नो नीति नरहेको भन्दै सार्वजनिक सन्देश दिएका लामिछानेले पछि तीन तहका सरकारहरूसँग 5 करोड 52 लाख रुपैयाँ अनुदान लिएका थिए। यो रकम अनुदानको रूपमा जुटाए पनि फाउन्डेसनको खातामा लामिछानेकी पत्नी निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको पाइएको छ। फाउन्डेसनले चन्दाबाट जम्मा गरेको रकमलाई अनियन्त्रित रूपमा प्रयोग गरेको प्रमाण फेला परेको छ। ब्याङ्क स्टेटमेन्ट अनुसार फाउन्डेसनको प्राइम ब्याङ्क खाताबाट सिद्धार्थ ब्याङ्कमा रहेको निकिता पौडेलको नाममा दुई चरणमा 40 लाख रुपैयाँ स्थानान्तरण गरिएको देखिन्छ। पहिलो पटकमा 2021 नोभेम्बर 19मा 20 लाख र दोस्रो पटक 2022 जुन 13मा थप 20 लाख सारिएको प्रमाण भेटिएको छ। यो रकम कहाँ र कसरी प्रयोग भयो भन्ने प्रश्न अहिले उठिरहेको छ। परोपकारी उद्देश्यका लागि सङ्कलित रकम र राज्यको अनुदानलाई व्यक्तिगत खर्चमा प्रयोग गरिएको दावी सरकारी अधिकारीहरूले गरेका छन्। यो रकम मोबाइल रिचार्ज, रेस्टुरेन्टका बिल तिर्न र अन्य व्यक्तिसँग कार्यमा खर्च गरेको विवरणले फाउन्डेसनको विश्वसनीयतालाई गम्भीर रूपमा प्रभावित गरेको छ। लामिछानेले सरकारी अनुदान पाउनका लागि विभिन्न चरणमा स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयमा पत्राचार गरे। उनीसँगै आइएमएफ नेपाललाई उपलब्ध गराएको विशेष ऋणको रकम पनि फाउन्डेसनलाई अनुदान स्वरूप उपलब्ध गराएको थियो। आइएमएफ कोभिड महामारीपछि नेपालको अर्थतन्त्र सङ्कटमा परेको भन्दै कठोर शर्तसहित ऋण स्वीकृत गरेको थियो। तर लामिछानेले सरकारी पहुँच प्रयोग गरी उक्त रकम फाउन्डेसनमा प्राप्त गरेका थिए। सामान्यतया यस्तो ऋण आपतकालीन आर्थिक व्यवस्थापनका लागि उपयोग गरिन्छ, तर लामिछानेको फाउन्डेसनलाई अनुदान दिन बजेट रकमान्तर गरिएको थियो। यो प्रक्रिया कानुनी रूपमा अन्यलपूर्ण देखिन्छ र यसले आइएमएफ कडा नियमको अवहेलना गरेको देखिन्छ। राजकोट अस्पतालको संरचना र लागत सम्बन्धी विवाद पनि चर्किरहेको छ। फाउन्डेसनले निर्माण गरेको अस्पताल प्रिफ्याब सामग्रीबाट बनेको छ, जसमा जस्ताको छानो र अस्थायी संरचना मात्रै छ। यस्तो संरचनाको लागत 11 करोड पर्नु असम्भावित भएको भन्दै आलोचना भइरहेको छ। अस्पतालको निर्माणपछि पनि यसलाई सञ्चालन गर्न र मर्मत गर्न विभिन्न चुनौतीहरू देखा परेका छन्। फाउन्डेसनद्वारा बनाएको अस्पताल नजिकै सरकारको योजना अनुसार 15 शैय्याको नयाँ नगर अस्पताल पनि निर्माणाधीन छ, जसको लागत 18 करोड अनुमान गरेको छ। यस्तो स्थितिमा फाउन्डेसनद्वारा बनाएको अस्पतालको दीर्घकालीन उपयोगिता र यसका लागि गरिएको खर्चबारे व्यापक अनुसन्धान आवश्यक देखिन्छ। यस प्रकरणले नेपालमा सामाजिक संस्थाहरूले चन्दाको रकम सङ्कलन र खर्च गर्ने क्रममा पारदर्शिता अभावको समस्या झल्काएको छ। दाताहरूको विश्वासलाई गलत रूपमा उपयोग गर्दै राज्य र व्यक्तिबाट प्राप्त रकमलाई व्यक्तिगत फाइदाका लागि प्रयोग गरिएको आरोप गम्भीर छ। यो घटनाले परोपकारी कार्यका नाममा गरेका अनियमितताहरूको छानबिन गर्नुपर्ने र दोषीहरूलाई कडा कारबाही गर्नुपर्ने आवश्यकता औँलाएको छ। यदि यस्ता गतिविधिहरूलाई रोकथाम गर्न सकिएन भने यसले सामाजिक कार्यप्रति नागरिकहरूको विश्वास खस्काउन सक्छ। रवि लामिछाने फाउन्डेसनको विवाद केवल एक व्यक्तिको प्रतिष्ठा मात्र होइन, देशका अन्य सामाजिक संस्थाहरूको नैतिकता र विश्वसनीयतामाथि पनि प्रश्न उठाउने विषय बनेको छ। यसले सामाजिक कार्यका लागि आवश्यक पारदर्शिता र जवाफदेहिताको महत्त्वलाई थप प्रष्ट पारेको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापामाथि योजनाबद्ध षड्यन्त्र गरेको आरोप लगाएका छन्। म्याद थपका लागि पोखरा जिल्ला अदालतमा उपस्थित हुन लामिछानेले आफूलाई राजनीतिक प्रतिशोध सोध्ने र योजनाबद्ध तरिकाले स्क्रिप्ट लेखेर व्यवहार गरेको तर्क गरेका छन्। लामिछानेले समितिको प्रतिवेदनले निर्दोष ठहर गरे पनि सभापति थापाले आफ्ना व्यक्तिगत भनाई सार्वजनिक गर्दै अनुसन्धानलाई प्रभाव पारेको आरोप लगाएका छन्। उनले आफ्नो मुद्दालाई फिल्मी शैलीमा प्रस्तुत गर्न खोजिएको भन्दै सरकारलाई कठोर आलोचना गरेका छन्। लामिछानेले न्यायाधीशलाई राज्यबाट खेदिएको मानिसलाई मुक्त गर्न आग्रह गरेका छन्। उनले भने कि आफ्नो मुद्दा एक राजनीतिक षड्यन्त्रको हिस्सा हो र मिडिया ट्रायल मार्फत चरित्र हत्या गर्न खोजिएको छ। लामिछानेले अदालतको प्रक्रियालाई प्रभावित गर्न खोजेको देखेपछि जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलले उनलाई सार्वजनिक रूपमा सतर्क गराउँदै भने कि अदालत निष्पक्ष र कानुनी मापदण्ड अनुसार काम गरिरहेको छ। यस मुद्दामा लामिछाने सहित आरोपीहरूलाई 5 दिनका लागि थप हिरासतमा राख्ने आदेश दिएको छ। उनीहरूमाथि सूर्यदर्शन सहकारीको बचत अपचलनका सम्बन्धमा अनुसन्धान भइरहेको छ। लामिछानेमाथि यसअघि नै सातौं पटक म्याद थप गरिएको थियो र उनीहरूको हिरासत अवधि 90 दिनभित्र सीमित रहनुपर्नेछ। लामिछानेमाथि यसअघि नै सातौं पटक म्याद थप गरिएको थियो र उनीहरूको हिरासत अवधि 90 दिनभित्र सीमित गरिनुपर्नेछ। सरकारी वकिल र कानुन व्यवसायीहरू बीचको बहसपछि अदालतले थप अनुसन्धानका लागि हिरासत अवधि थप गरेको हो। लामिछानेको भनाइ र उनको क्रियाकलापले राज्यको न्याय प्रणाली र राजनीतिक विवाद बीचको खटपटलाई उजागर गरेको छ। उनको आरोपले संसदीय छानबिन समितिको निष्पक्षमाथि प्रश्न उठाउँदै मुद्दालाई थप जटिल बनाएको देखिन्छ। यो घटनाले राज्यको राजनीतिक र कानुनी प्रणाली बीचको सम्बन्धलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता औँलाएको छ। मोरङको धनपालनाथ गाउँपालिका स्थित उमागौरी कृषि सहकारी संस्थामा देखिएको ठगी प्रकरणमा 26 जना विरुद्ध जिल्ला अदालत मोरङको मुद्दा दायर गरिएको छ। सरकारी वकिलको कार्यालयले लेखा समिति सभापति ऋषिकेश पोखरेलको पत्नी अञ्जला कोइराला सहित सहकारीका अन्य प्रमुख पदाधिकारीहरूमाथि सहकारी ऐन 2074 अनुसार अभियोग लगाएको छ। सहकारीका अध्यक्ष शम्भु प्रसाद रौनियार, उपाध्यक्ष लक्ष्मण शाह, सचिव आलम अन्सारी मिया र कोषाध्यक्ष शम्भु प्रसाद सिंह सहित लेखा समितिको संयोजक विजय कुमार यादव र अन्य सदस्यहरू यस प्रकरणमा प्रतिवादी बनिएका छन्। उक्त सहकारीले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट झण्डै 11 करोड 56 लाख रुपैयाँ ऋण लिएको विवरण छ। सहकारीको बासलात रिपोर्टको कर्जा तथा सापट लगानी झण्डै 17 करोड 88 लाख देखिएको छ। तर यो रकमको सही व्यवस्थापन र फिर्ता प्रक्रिया गम्भीर अनियमितता रहेको आरोप छ। अञ्जला कोइराला, जो सहकारीको पूर्व सञ्चालक हुन्, शिक्षण पेसासँग संलग्न थिइन्। सहकारीको सङ्कट बढ्दै गएपछि उनले 2078 सालमा राजीनामा दिएकी थिइन्। यो प्रकरणले सहकारीको आर्थिक पारदर्शिता र नियम प्रणालीमाथि गम्भीर प्रश्न खडा गरेको छ। सहकारीका सदस्यहरूले ठगी प्रकरणको छानबिनमा तीव्रता ल्याउन माग गरेका छन्, जसले सहकारीको आन्तरिक संरचना र कानुनी व्यवस्थापनमा सुधार गर्न आवश्यक रहेको देखाएको छ। अदालतले दोषीमाथि कारबाही प्रक्रिया अघि बढाउँदै छानबिनलाई अघि बढाउनेछ। कास्की प्रहरीले राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा गरेको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको छ। लामिछानेसँगै सूर्यदर्शन सहकारीको बचत रकम दुरुपयोग अभियोगमा पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ पनि अनुसन्धानको दायरामा परेका छन्। प्रहरीले लामिछानेलाई कार्तिक 2 गते हिरासतमा लिएको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि कानुनले 2 महिना हिरासतमा राख्न अनुमति दिए अनुसार शनिबार यो अवधि समाप्त हुँदैछ। प्रतिवेदन बुझाएपछि अब सरकारी वकिल कार्यालयले अध्ययन गरी कुन कुन आरोप अदालतमा प्रस्तुत गर्ने निर्णय गर्नेछ। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेका अनुसार प्रतिवेदनको अध्ययन अझै बाँकी रहेकाले मुद्दा दायरा थप गर्न तयारी भइरहेको छ। सोमबार हिरासतको अवधि समाप्त हुने भएकाले प्रहरीले म्याद थपका लागि पुनः अदालतमा अपिल गर्ने तयारी गरेको छ। कास्की प्रहरीका अनुसार अधिकृत डीएसपी बसन्त शर्माले प्रतिवेदन बुझाइसकिएको जानकारी दिएका छन्। साथै सरकारी वकिलको कार्यालयले कुन कुन आरोप लागू हुने भन्ने विषयमा स्पष्टता आउन समय लाग्ने बताएको छ। मंगलबार म्याद थपको प्रक्रिया अघि बढाउने तयारी भइरहेको छ। लामिछानेको मुद्दाले राष्ट्रिय राजनीतिमा समेत चासो थपेको छ, किनभने यो केवल व्यक्तिगत आरोप मात्र नभई सहकारी क्षेत्रमा हुने दुरुपयोग र वित्तीय अपराधसँग पनि जोडिएको छ। राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछानेको हिरासत अवधि 4 दिन थप गर्ने आदेश जिल्ला अदालत कास्कीले जारी गरेको छ। मंगलबार न्यायाधीश हिमलाल बेलबासेको इजलासले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा लामिछाने र उनका सहकर्मीहरूलाई थप अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति दिएको हो। यस निर्णयसँगै लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछ्याई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङलाई पनि थप 4 दिन हिरासतमा राखिनेछ। लामिछाने कार्तिक 2 मा पक्राउ परेका थिए भने जोशी असोज 6 गतेदेखि हिरासतमा छन्। यो हिरासत अवधि 8औं र 9औं पटक थप गरिएको हो। नेपालको कानुन अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्छ। यसलाई मध्यनजर गर्दै कास्की प्रहरीले यस प्रकरणमा अन्तिम पटक 4 दिनको म्याद मागेको थियो। प्रहरीले सोमबार सूर्यदर्शन सहकारी ठगी प्रकरणसँग सम्बन्धित अनुसन्धान प्रतिवेदन जिल्ला सहकारी वकिल कार्यालयमा बुझाएको थियो।
मंगलबार सरकारी वकिल र लामिछानेका कानुन व्यवसायीबीच हिरासत अवधि थप्ने विषयमा बहस भएको थियो। सरकारी वकिलले अनुसन्धान प्रतिवेदन अध्ययन गर्दै अझै समय लाग्ने र मुद्दा चलाउन आवश्यक प्रक्रिया पूरा गर्नका लागि थप म्याद आवश्यकता रहेको तर्क प्रस्तुत गरे। लामिछानेका कानुन व्यवसायीले भने प्रतिवेदन तयार भइसकेको अवस्थामा उनीहरूलाई थुनामा राख्नु गैर कानुनी भएको दावी गरेका छन्। लामिछानेमाथि सहकारीका बचतकर्ताको रकम ठगी गरी सङ्गठित अपराधमा संलग्न भएको आरोप लागेको छ। उनले अन्य सहकर्मीहरूसँग मिलेर सूर्यदर्शन सहकारीको ठूलो मात्रामा रकम अपचलन गरेको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको छ। लामिछानेको गिरफ्तारपछि सहकारी ठगी पीडितहरूले न्याय माग्दै कानुनी प्रक्रिया अघि बढाएको देखिन्छ। लामिछानेको गिरफ्तारीपछि सहकारी ठगी पीडितहरूले न्याय माग गर्दै कानुनी प्रक्रिया अघि बढाएको देखाएको छ। यस प्रकरणमा सरकारी वकिलले प्रतिवेदनको गहन विश्लेषण गरी मुद्दा चलाउने कि नचलाउने, चलाए भने कसलाई कुन अभियोगमा चलाउने भन्ने निर्णय लिन अझै केही समय लाग्ने बताए। यस क्रममा लामिछाने र उनका सहकर्मीहरूलाई हिरासतमा राखेर थप प्रमाणहरू सङ्कलन गर्नुपर्ने आवश्यकता रहेको बताएको छ। सार्वजनिक चासोको विषय बनेको यस प्रकरणले सहकारी क्षेत्रका अन्य गम्भीर अनियमितताहरू उजागर गर्ने सम्भावना समेत देखिएको छ। लामिछानेको हिरासत अवधि बढेसँगै यस मुद्दामा थप अनुसन्धान अघि बढ्न सक्ने र न्यायालयले अन्ततः ठोस निर्णय गर्ने अपेक्षा गरिएको छ।
राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति रवि लामिछानेलाई पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दर्ताका लागि आज कास्की जिल्ला अदालतमा उपस्थित गराइने भएको छ। जिल्ला प्रहरी कार्यालयले लामिछाने सहित अन्य 51 जनालाई 1.5 अर्ब रुपैयाँ बिगो असुल गर्नुपर्ने रायसहित सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलाउन सिफारिस गरेपछि जिल्ला सरकारी वकिल कार्यालयले सो कदम चालेको हो। प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार लामिछाने विरुद्ध सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद, संगठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्षसम्मको सजाय माग गरिएको छ। साथै बिगोको दोब्बर जरिवाना लगाउनु पर्ने राय पनि प्रतिवेदनमा समावेश छ। प्रतिवेदनले सामूहिक बिगोको रूपमा 1,62,65,000, व्यक्तिगत बिगोमा 1,75,00,000 र सम्पत्ति शुद्धिकरणमा 27,89,44,000 रुपैयाँ कायम गर्नुपर्ने औलाएको छ। यसैबीच सहकारी ठगीका मुख्य योजनाकार जीवी राई विरुद्ध संगठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र बैंक ऐन उल्लङ्घनको आरोपमा मुद्दा दायर गरिएको छ। गत वर्ष मुद्दा दर्ता गरिएका 19 जनाको कसुर र बिगो थप गर्दै पूरक अभियोग पत्र जिल्ला अदालतमा पेश भइसकेको छ। लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध पनि मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ। यो प्रकरणले नेपालमा सहकारी संस्थाहरूको सञ्चालन, वित्तीय अनुशासन र ठगीसँग सम्बन्धित चुनौतीहरूबारे गम्भीर बहस जन्माएको छ। सहकारी वकिल र प्रहरी प्रशासनको कदमले आर्थिक अपराधलाई नियन्त्रण गर्न राज्यको प्रतिबद्धतालाई झल्काएको छ।
लामिछाने र सह अभियुक्तहरूका विषयमा अदालतले गर्ने निर्णय मात्र यो बहुचर्चित मुद्दाको गति निर्धारण गर्नेछ। सहकारी ठगीले नेपालको सहकारी क्षेत्रप्रति रहेको विश्वासमा ठूलो धक्का पुर्याएको यो घटनाले अबका दिनमा आर्थिक सुशासन र निगरानीको आवश्यकतामा थप जोड दिने देखिन्छ। राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति तथा निलम्बित सांसद रवि लामिछानेको थुनचेक बहस पुस 9 गते मंगलबारबाट सुरु भएको छ। सरकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधका आरोपमा मुछिएका लामिछानेको मुद्दा कास्की जिल्ला अदालतले सुनवाई गर्दैछ। हिजो अदालतमा उपस्थित गराइए पनि पालो नआएकाले बयान प्रक्रिया आजबाट मात्र प्रारम्भ हुने भएको छ। लामिछाने संघीय संसद सदस्य पदबाट निलम्बनमा परेका छन् र मुद्दाको टुङ्गो लागेसँगै उनी धरौटीमा रिहा हुने वा पूर्वपक्षमा जेल जाने भन्ने टुङ्गो लाग्नेछ। सरकारी वकिल कार्यालय कास्कीले लामिछाने सहित छविलाल जोशी र 44 जनालाई सहकारी ठगीको अभियोगमा प्रतिवादी बनाउँदै मुद्दा दर्ता गरेको हो। यिनले सूर्यदर्शन सहकारीबाट 1 करोड 51 करोड अपचलन गरेको ठहर प्रहरी अनुसन्धानले गरेको छ। सहकारीको 5 करोड 48 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको दावी प्रहरीको छ। लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। प्रकरणमा सरकारी वकिलले लामिछाने सहित प्रतिवादीमाथि 3वटा ठूला कसुर सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोप लगाएको छ। यसअघि गोर्खा मिडियाका अध्यक्ष जीवी राई सहित 19 जना विरुद्ध पूरक अभियोग दर्ता गरिएको थियो, जसमा राई र उनको समूहले समेत ठूलो आर्थिक अपचलन गरेको आरोप छ। प्रहरीले 65 जनालाई प्रतिवादी बनाउन सिफारिस गरे पनि सरकारी वकिल कार्यालयले यो संख्या घटाएर मुद्दा अघि बढाएको हो। गोर्खा मिडिया नेटवर्कको प्रकरणमा कास्की जिल्ला अदालतमा पूर्व डीआईजी छविलाल जोशीले न्यायाधीश नीतिश राई समक्ष दिएको बयानले नयाँ तथ्य उजागर गरेको छ। जोशीले गोर्खा मिडिया नेटवर्कको स्थापना प्रक्रियामा आफूभन्दा पहिले नै रवि लामिछानेको संलग्नता रहेको पुष्टि गर्दै ग्यालेक्सी टिभी सञ्चालनको क्रममा लामिछानेको परामर्शकै आधारमा कम्पनी दर्ता भएको बताएका छन्। छविको भनाइअनुसार लामिछानेले कम्पनीमा सेयरधनी नभई प्रबन्ध निर्देशकको रूपमा भूमिका निर्वाह गरेका थिए। कम्पनी दर्ताको समयमा लामिछाने कालीकोटको राजकोटमा अस्पताल निर्माणमा व्यस्त भएकाले जीवी राई र जोशीको नाममा 50-50% सेयर लगानी गरी गोर्खा मिडियाको स्थापना गरिएको थियो। पछि पुँजी वृद्धि गरी जीवी राई
50% र छविलालको 35% र लामिछानेको 15% सेयर कायम भएको थियो। तर जोशीको बयानमा गोर्खा मिडियाको बैंक खाता खोल्ने समयदेखि हालसम्म सबै वित्तीय जानकारी लामिछाने र राईले नै राखेको उल्लेख गरेका छन्। साथै गोर्खा मिडियासँग जोडिएको हार्ड डिस्क आफ्नो घरमा बरामद भएको विषयमा उनले ती सामग्री आफूले भाडामा दिएको घरमा राखिएको हुन सक्ने बताएका छन्। यो मुद्दामा रवि लामिछाने सहित 44 जना विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग दर्ता भएको छ। सरकारी वकिलले लामिछानेमाथि 15 वर्षसम्म कैद सजायको माग गर्दै 74 करोड रुपैयाँ भन्दा बढी सम्पत्ति जफत गर्नुपर्ने दावी गरेका छन्। बयानका क्रममा छविले सबै आर्थिक निर्णयहरू जीवी राईले लिएको र आफूलाई त्यसबारे विस्तृत जानकारी नभएको दावी गरेका छन्। यस प्रकरणमा लामिछानेको बयान मंगलबारदेखि सुरु हुने र शुक्रबारसम्म थुनचेक बहसको तयारी गरिन अदालतका श्रेतेदारले जानकारी दिएका छन्। यो प्रकरणले गोर्खा मिडियाको स्थापना प्रक्रियामा रहेका कानुनी र आर्थिक अन्यलताहरूलाई पूर्ण सतहमा ल्याएको छ। साथै लामिछाने र अन्य आरोपीहरूका बयान र प्रमाणहरूले यस मुद्दाको निकासलाई कस्तो मोड दिन्छ भन्ने विषयमा व्यापक चासो बढाएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा जीवी राई र लीला पछ्याईले सहकारी मार्फत अपचलन गरेको 18 करोड भन्दा बढी रकम क्रिप्टो करेन्सीमा लगानी गरेको खुलासा भएको छ। सहकारीको बचतको अपचलनबाट आर्जित रकम जीवी राई, लीला पछ्याई र मलेसियाका एनआरआई विश्वविक्रम राईको सहकार्यमा डिजिटल कारोबार गर्दै क्रिप्टोकरेन्सी प्लेटफर्ममा लगानी गरेको पाइएको हो। अनुसन्धानका क्रममा प्रहरीले पछ्याएको मोबाइलबाट बाइनेन्स एप र बिट्याप जस्ता क्रिप्टोकरेन्सी कारोबारको प्लेटफर्महरूमा 18 करोड 48 लाख रुपैयाँ बराबरको डिजिटल कारोबार भएको प्रमाण फेला पारेको छ। पछ्याईले जीवी राईकै निर्देशनमा विश्वविक्रम राई मार्फत क्रिप्टोकरेन्सी कारोबार गरेको बयान दिएकी छिन्। उनीमाथि सहकारीको रकमलाई विभिन्न नाममा व्यक्तिगत सम्पत्तिमा परिणत गरेको आरोप लागेको छ। उनीसँग सहकारी ऐन अन्तर्गत अपचलन, सम्पत्ति शुद्धिकरण र संगठित अपराधका अभियोगहरू लगाएको छ। जीवी राई र विश्वविक्रम राईसँग मिलोमतो गर्दै लीला पछ्याईले सहकारीको रकम विभिन्न बैंक खाता मार्फत व्यक्तिगत रूपमा फाइदा उठाउन प्रयोग गरेको पाइएको छ। यस घटनाले सहकारी क्षेत्रको पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। अभियोग पत्रमा लीला पछ्याईसँग 24 करोड भन्दा बढी बिगो असुल्नु पर्ने माग गरिएको छ, जसमा क्रिप्टोकरेन्सी कारोबारबाट भएको 18 करोड भन्दा बढीको अपचलन पनि समेटिएको छ। यो प्रकरणले सहकारी ऐन र आर्थिक अपराधका सम्बन्धमा कडा कदम चाल्नुपर्ने आवश्यकता औँलाएको छ।
पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधका आरोपमा बयान जारी छ। रविले हरेक प्रश्नमा आफू निर्दोष रहेको दावी गर्दै होइन छैन भन्नमै आफ्नो बचाउ गरेका छन्। घटनाको जड सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा लगिएको ठूलो रकम हो, जसमा जीवी राईको नाम जोडिएको छ। सहकारीको रकम अपचलन, 27 करोड सम्पत्ति शुद्धिकरण र ठगीका विषयमा सोधेको प्रश्नमा रविले कुनै संलग्नता नरहेको दावी गरेका छन्। सहकारीको रकम अपचलन, 27 करोड सम्पत्ति शुद्धिकरण र ठगीका विषयमा सोधेको प्रश्नमा रविले कुनै संलग्नता नरहेको दावी गरेका छन्। उनी भन्छन्, सहकारीसँग आफ्नो कुनै खाता छैन न ऋण लिएको छ। उल्टै आफ्नो नाममा 1 करोड रुपैयाँ किर्ते गरेर जोडेको प्रमाण पेश गरेका छन्। रवि लामिछाने गृहमन्त्री भएका बेला सहकारी पीडितले समस्या समाधान गर्न लाग्दा सरकार ढलेको उल्लेख गरेका छन्। उनले जीवी राईलाई नेपाल ल्याउन प्रयास गर्दा सरकार नै ढल्नु परेको बताए। रविको दावी छ, सहकारी पीडितको समस्या समाधानका लागि पार्टीको तर्फबाट विस्तृत कार्ययोजना समेत तयार गरिएको थियो। उनका वकिलले दिएको जानकारी अनुसार सहकारीको रकम अपचलनमा संलग्न रहेको दावी गरिएको गोर्खा मिडियामा रविको भूमिका समाचार प्रक्षेपणसम्म मात्र सीमित थियो। आर्थिक निर्णय जीवी राईकै निर्देशमा हुने गरेको रविले बयानमा भनेका छन्। अदालतमा प्रस्तुत प्रतिवेदन अनुसार रविले सहकारी पीडितलाई पैसा आफूले कहिले दुरुपयोग नगरेको बताएका छन्। तर सरकारी वकिलको कार्यालयले भने रविको संलग्नताका प्रशस्त प्रमाण रहेको दावी गरेको छ। यसअघि संसदीय समितिले पोखराको सूर्यदर्शन लगायतका सहकारीहरूबाट करिब 65 करोड रुपैयाँ गोर्खा मिडियामा लगेको प्रतिवेदन पेश गर्दै रविसहित 63 जनालाई अभियुक्त बनाएको थियो। रविले अदालतमा आफूले पारदर्शिता कायम राख्दै सम्पत्ति विवरण सार्वजनिक गरिसकेको र गैरकानूनी कुनै पनि काममा संलग्नता नरहेको बताए। तर 27 करोड बिगो माग सहितको मुद्दामा रविसहित धेरै अभियुक्तमाथि बयान जारी रहनेछ। रविले बयानमा भनेका छन्, मैले सहकारी पीडितका समस्या समाधान गर्न ज्यान दिएर काम गर्दा सरकार ढलेको हो। जीवीलाई ल्याउने प्रयासमै थिए तर राजनीतिक अवरोध भयो। यो प्रकरणले नेपालको सहकारी प्रणालीमा रहेको स्थिरता र नियमको अभावलाई पुनः उजागर गरेको छ। रविको दावी र सरकारी प्रमाण बीचको द्वन्द्वले यो मुद्दा थप जटिल बन्दै गएको छ।